गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने, यस्ता कुराहरू अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ। एउटा करायो पशुपतिमा 108 केजी सुन चढायो भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाउँ भन्यो। पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा, अर्को करायो कसरी? कम्बोडियामा 3000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे। कहाँ गयो त्यो टेलिकमवाला आजकल? फिर्ता ल्याए भने त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? अब अहिले यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएपछि गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्। केपी ओलीले यो गर्यो त्यो गर्यो। यस्ता खालका यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैनन्, विचारको लडाइँ गर्न सक्दैनन्, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन। अनि एमालेलाई बदनाम गरेर उनीहरूसँग आफ्ना यो काम गरे भन्ने त छैन नि, एउटा सिन्को भाँचेको छ यिनीहरूले देशका लागि। काङ्ग्रेस 18 वर्ष कति सरकारको नेतृत्व गरेर बस्यो, कति वर्ष को सरकारमा सहभागी भएर बस्यो, यो बहुदल आएपछि पनि यो 33-34 वर्ष। अनि काङ्ग्रेसले देशका लागि गर्यो के भन्दा केही पनि छैन। काङ्ग्रेस सरकारमा भएका बेला 45 सालमा भूकम्प गएको थियो, भूकम्पले थुप्रै क्षति बनाएको थियो, गर्यो काङ्ग्रेसले केही? केही गरेन। 9 लाख घर भत्किए नेपालमा, पुनर्निर्माण गरेर पीडितहरूलाई सुम्पियो नेकपा एमाले। नेकपा एमालेको सरकारले सुम्पियो, एमाले सुम्पियो भन्दैन उनीहरू, ठिकै छ। 1300 भन्दा बढी विद्यालय हामीले निर्माण गऱ्यौँ, अस्पतालहरू, स्वास्थ्य चौकीहरू पुनर्निर्माण गऱ्यौँ। यस्ता थुप्रै काम नेकपा एमाले मात्रै गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। मध्य पहाडी राजमार्गले जे प्रगति गर्यो त्यो हाम्रै समयमा प्रगति गर्यो, हामीले नै। यस्ता कामहरू नि, यस्ता भिजनका कामहरू सुरुङ युगमा नेपाललाई प्रवेश गराउने भनेर मैले भन्दा मजाक उडायो त्यसमा, सुरुङ भनेर। अहिले 1 घन्टा लाग्थ्यो सिस्नेसम्म पुग्नका लागि यहाँ थानकोटबाट, अब थानकोट सिस्ने खोलाको बाटो 3 मिनटको हुन्छ। अब केही महिना पछाडि 3 मिनटमा हामी सिस्ने खोला पुग्छौँ थानकोटबाट। अनि मान्छे छक्क पर्छन् यो कुरा। उनीहरूको परिकल्पनामै नभएका कुराहरू एमाले गर्छ, यी सबै कामहरू गर्छ, नेकपा एमाले गर्छ यो काम। अनि खेलौना रेल देखाएको होइन हामीलाई नेपाली कङ्ग्रेसले, रेल बनाउँछु भन्दा अहिले जनकपुर गएर एमाले देख्छ कि भनेर लुकेर चढ्छन्।
उनीहरू प्रतिस्पर्धा गर्न सक्छन् त? सक्दै सक्दैनन्। त्यसकारण उनीहरूले केपी ओलीले भ्रष्टाचार गर्यो, यहाँ भ्रष्टाचार गर्यो, त्यो एक दिन दुई चार दिन हल्ला चलायो, त्यो पार नलागेपछि अर्को हल्ला चलायो, फेरि पार नलागेपछि अर्को हल्ला चलायो। यस खालका स्याल हुइयाँ मचाएर वातावरण धमिल्याएर बिथोलेर त्यो काम मात्रै अरूले गर्न सक्ने हुन्, झुट बोल्न सक्ने हुन्, झुट फैलाउन सक्ने हुन्, काम गर्न सक्ने यिनीहरूसँग मलाई थाहा छैन यिनीहरूसँग हात छन् कि छैनन्, यिनीहरूको थुतुनो मात्रै ट्याउ ट्याउ छ। यिनीहरूलाई गाली गर्न आउँछ, भ्रम फिजाउन आउँछ, झुट बोल्न आउँछ, तर काम गर्न आउँदैन। काङ्ग्रेस भेटियो भने हेर्नु पर्ला, कोही हात देखाउँछ तिनीहरूले काम त गरेका देखिरहेको छैन अहिलेसम्म, यतिपल्ट सरकारमा बस्दा। खैर, हामी उनीहरूलाई कतिले भन्छन्, फेरि क्यामेराहरू छ, त्यसको कटिङ कसरी टपिक्स के राख्छ भने मिडियाले भने मैले विकास निर्माणका कुरा गर्छु, कामका कुरा गर्छु, केही काङ्ग्रेसलाई बेसरी गाली गर्नुभयो भन्छ। गाली गरेकै होइन काङ्ग्रेसलाई, झुट बोल्न छोड भन्ने उपदेश पो दिएको त, सम्झाएको पो त। झुट नबोल, बेइमानी नगर, षड्यन्त्र नगर, यसबाट कहीँ पुगिँदैन, यसबाट देश बन्दैन, यसबाट जितिँदैन। अनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने रहर छ भने प्रतिस्पर्धा गर, स्वस्थ प्रतिस्पर्धामा आऊ। हामी कुनै कङ्ग्रेसले जस्तो मान्छे मारेर चुनाव जित्ने रहर गर्दैनौँ। कङ्ग्रेसले मान्छे मारेर चुनाव जितेको छ, घाइते बनाएर चुनाव जितेको छ, कुटेर घाइते बनाएर चुनाव जितेको छ, बुथ लुटेर चुनाव जितेको छ। 99% हुँदै नभएका मान्छे कहाँ, 99% कहाँ खस्छ भोट? पहाडको एउटा जिल्लामा दुर्गम ठाउँमा 99% भोट खस्यो, जबकि 20% भन्दा बढी त्यहाँको जनसङ्ख्या देश बाहिरै छ। त्यहाँको युवाहरू देश बाहिरै छ। त्यहाँको युवाहरू कतिपय जागिरमा छन्। त्यो जिल्ला धेरै जागिर खाने मान्छेको जिल्ला हो। जागिर खाएर ती काहीँ निर्वाचन कता गराउँदैछन्, कता के गर्दैछन्, कोही सेनामा छन्, कोही प्रहरीमा छन्, कोही केमा छन्, उनीहरू त्यहाँ भोट हाल्दै आएछन्। केही मान्छे 5 वर्षका बिचमा दिवंगत भए, उहाँहरूप्रति श्रद्धा सुमन छ। तर ती दिवंगत भएका पनि लिस्टमै राखेर ती सबैले पनि भोट हाले। यस्तो भोट एमालेलाई चाहिएको छैन। जिउँदालाई त लुटे लुटे, मरेकालाई पनि लुट्ने, पितृलाई पनि लुट्ने, यस्तो खालको भोट एमालेलाई चाहिँदैन। यसमा जाने अभ्यास प्रारम्भ गरिहाल्नुहोस्। यो नसेलाउने सेलायो, घरमै बसेर समय बिताउने बानी पर्यो, अल्छी गर्ने बानी पर्यो भने त्यही बानीमा जान्छ। तपाईँले केटाकेटीलाई पढ्ने बानी लगाउनु भयो भने पढ्ने बानीमा जान्छ, ऊ नपढी नसक्ने हुन्छ केटाकेटी। नपढ्ने बानी हुन दिनुभयो भने केटाकेटी नपढ्ने बानीमा परेपछि पढ्नै मन लाग्दैन। हाम्रो बानी पनि त्यस्तै हो, केटाकेटीभन्दा उमेर मात्रै फरक हो, बानी उस्तै उस्तै हो। पढ्ने गरियो भने पढ्न मन लाग्छ, पढ्ने गरिएन भने नपढ्न मन लाग्छ। मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन। दिउँसो पढ्न भ्याइनँ भने पनि दिउँसो राति मैले पढ्छु। त्यसकारण देश दुनियाँका जतासुकैका पनि समाचार घटनाक्रमहरू कसरी थाहा छ, फलानाको लेख कसरी थाहा छ, त्यो मानिसहरू छक्क पर्छन्। दिनभरि सँगसँगै छ, सबैतिर छ, फेरि भोलिपल्ट बिहान उठ्दाखेरि सबै कुरा ताजा छ, अपडेट छ, सबै कुरा थाहा छ। कसरी हुन्छ? निन्द्रैमा थाहा पाउँछ कि क्या हो? होइन, मैले पढेर थाहा पाउँछु।